तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। फ्री भिसा फ्री टिकटको नीति खारेज गर्ने तयारीमा सरकार। कोरियन भाषा परीक्षामा पर्यो अहिलेसम्मकै धेरै आवेदन। अरूको बाँझो खेत अधिया लिएर फाल्गुनन्द गाउँपालिकाका मकरबहादुर बमजनले फलाए 168 मुरी धान। सामाजिक सञ्जालमा निकै प्रिय धान फलाउने किसानलाई फाल्गुनन्द गाउँपालिकाले दियो 50,000 नगद पुरस्कार। एक वर्ष पुगेपछि वर्ल्ड डिसिजन लिने प्रधानमन्त्री प्रचण्डको तयारी। फेवा किनारमा फोटो खिच्नेसँग हप्ता असुल्ने पोखरा महानगरका वडा सदस्य पहाडीसहित 4 जना ठगी मुद्दामा कारागार चलान। मित्र मिलन सहकारीबाट रजिस्ट्रार उदयबहादुर पराजुलीले 1 करोड घुस लिएको खुलासा। कुस्मा नगरपालिकाका प्रशासकीय अधिकृत तत्कालीन पूर्व रजिस्ट्रार पराजुली फरार, पक्राउ पूर्जी जारी। एनसेल कर विवादमा सर्वोच्चले अन्तर्राष्ट्रिय मान्यताको निर्णय अध्ययन गर्ने। भुवन केसीलाई आर्ट फिल्म संस्थाले दिए चलचित्र विकास बोर्ड स्वायत्तताको सुझाव। राजमहलबाट फिल्ममा डेब्यू गर्दै चर्चित टिकटकर मिस पबी र सिमरन पन्त। भारतको सार्वजनिक ऋण बढेर 24 खर्ब 70 अर्ब डलर पुग्यो। आइएमएफले दियो चेतावनी। प्रधानमन्त्री कप महिला T20 cricket प्रतियोगितामा एपीएफको लगातार दोस्रो जित, मधेसलाई 10 विकेटले हरायो। अब समाचार विस्तारमा। खाडीका विभिन्न 6 मुलुक र मलेसियामा फ्री भिसा फ्री टिकटमा श्रमिकहरू पठाउने नीतिबाट सरकार पछि हट्न थालेको छ। निर्णयको 8 वर्ष बितिसक्दा पनि प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकेपछि सरकार यो निर्णयबाट पछि हट्न लागेको स्रोतको भनाइ छ। स्रोतका अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यो नीति खारेजीका साथै अरू पनि निर्णय गर्दैछ। अरू पनि केही निर्णय हुँदैछन् जुन श्रमिकको हक विपरीत छन्। स्रोतको दावी छ। मन्त्रालयका सचिव केशव प्रसाद भण्डारीले पनि फ्री भिसा फ्री टिकट नीति खारेज गर्ने पक्षमा देखिएका छन्। सचिव भण्डारीले बिना कुनै लागत श्रमिकहरू वैदेशिक रोजगारीमा पठाउन नसक्ने प्रतिक्रिया सार्वजनिक रूपमै दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सरकारले अब म्यानपावरले श्रमिकसँग लिन सक्ने न्यूनतम शुल्क तोक्ने गरी छलफल गरिरहेको जानकारी समेत दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यकालको एक वर्ष पुगे लगत्तै वर्ल्ड डिसिजन गर्ने बताएका छन्। सुनसरीको भोक्राहा नरसिंह गाउँपालिकामा निर्माण सम्पन्न 400 केबी इनरुवा जीआई सबस्टेसन उद्घाटनको क्रममा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री बनेको एक वर्ष पुरा भइसकेपछि नयाँ ढङ्गबाट क्रम भङ्ग गर्ने कोसिस गरिरहेको बताएका छन्। अबको निर्णय नागरिकको साथमा हुने उनले दावी गरेका छन्। नागरिकको निराशा चाँडै नै आशामा परिणत हुने पनि उनले विश्वास व्यक्त गरेका छन्। उनले भनेका छन्, मेरो अब एक वर्ष पुरा हुँदैछ। प्रधानमन्त्री भएर तेस्रो कार्यकाल सुरु गरेको एक वर्ष पुरा भएपछि मैले नयाँ ढङ्गले काम गर्नेछु। पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा सदस्य दिपेन्द्र पहाडीसहित 4 जना ठगी सम्बन्धमा मुद्दामा पूर्वपक्षका लागि कारागार चलान भएका छन्। लेकसाइड फुड ट्र्याकमा फोटोग्राफी गरे बापत विभिन्न किसिमबाट धम्काई हप्ता उसली फोटोग्राफीसँग व्यवसाय दर्ता नगरी ठगी गरेको जाहेरीको आधारमा जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोलीले वडा सदस्य पहाडीसहित 4 जनालाई ठगी मुद्दामा पक्राउ गरेको थियो। प्रहरीले ठगी सम्बन्धी मुद्दामा वडा सदस्य पहाडीसहित लेकसाइड बैदाम बस्ने 41 वर्षीय विकास पहाडी, 22 वर्षीय प्रवीण विश्वकर्मा, 24 वर्षीय अभिषेक परियार, अप्पे भन्ने अभिषेक बराललाई पक्राउ गरेको थियो। ठगी मुद्दामा पक्राउ परेका 4 जनालाई ठगी, आपराधिक विश्वासघात र आपराधिक लाग एक्सटेन्सन सम्बन्धी मुद्दामा अनुसन्धान गरी जिल्ला अदालत कास्कीमा मुद्दा पेश हुँदा पूर्वपक्षका लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। यता मित्र मिलन बचत तथा ऋण सहकारी संस्था पोखराको कार्यक्षेत्र थप गर्ने विषयमा तत्कालीन सहकारी रजिस्ट्रारको कार्यालय पोखराका रजिस्ट्रार उदयबहादुर पराजुलीले 1 करोड 5 लाख रुपियाँ घुस लिएको अनुसन्धानका क्रममा देखिएको फरार भएका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीले जिल्ला अदालतबाट पक्राउका लागि केही दिन अघि अनुमति लिइसकेको छ। सहकारी सङ्घ संस्थाको दर्ता, नवीकरण, प्रशिक्षण, नियमन तथा दर्ता खारेजीसम्मको अधिकार प्राप्त यस कार्यालयका तत्कालीन रजिस्ट्रार पराजुलीले 1 करोड 5 लाख रुपियाँ घुस लिएर मित्र मिलन सहकारीलाई कार्यक्षेत्र तथा शाखा विस्तारका लागि अनुमति दिएको तथ्य अनुसन्धानको क्रममा पुष्टि भएको हो। हाल पर्वत जिल्ला कुस्मा नगरपालिकाका प्रशासकीय अधिकृतको रूपमा कार्यरत तत्कालीन सहकारी रजिस्ट्रार कार्यालयका पूर्व रजिस्ट्रार पराजुलीलाई पक्राउ गर्नका लागि जिल्ला अदालत कास्कीबाट प्रहरीले पक्राउ पुर्जी समेत लिइसकेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले दिएको जानकारी अनुसार उनी कार्यक्षेत्र थप गर्ने विषयमा सरुवा भएको तत्कालीन समयमा रमना ली रजिस्ट्रार पराजुलीले घुस लिई मित्रमिलन सहकारीको कार्यक्षेत्र गण्डकी प्रदेशभरि नै बनाउने भनी निर्णय गरिदिएका थिए। ठूला करदाता कार्यालयले एनसेललाई निर्धारण गरेको कर सम्बन्धी एउटा विवाद निरूपणका क्रममा सर्वोच्च अदालतले International Centre for the Settlement of Investment Dispute एक्सिडको निर्णय अध्ययन गर्ने भएको छ। एनसेलले दायर गरेको रिट निवेदनको सुनवाई गर्दै सर्वोच्च अदालतले गत सोमबार एक्सिडको निर्णय पेश गर्ने आदेश दिएको हो। न्यायाधीशहरू डाक्टर आनन्दमोहन भट्टराई, नहकुल सुवेदीको इजलासले एनसेलमाथि निर्धारित पछिल्लो कर विवाद निरूपण गर्नुअघि मध्यस्थताको निर्णय अध्ययन गर्नुपर्ने आवश्यकता देखेको हो। तर सर्वोच्च अदालतले शुक्रबारसम्म यो आदेशको बेहोरा सार्वजनिक गरेको छैन। 6 पुस 2072मा मलेसियाली टेलिकम कम्पनी आजियाटाले एनसेलमा 80% स्वामित्व भएको रेनोरोल्स होल्डिङ्स खरिद गरेपछि सुरु भएको कर विवाद अहिलेसम्म पनि अदालतमा विचाराधीन नै छ। सो कारोबारमा पुँजीगत लाभ कर लिनुपर्ने भन्दै पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल लगायतले हालेको रिट निवेदनमा सर्वोच्चले फैसला गर्दै आयकर ऐनको दफा 57 अनुसार सो कारोबारमा एनसेलले कर तिर्नुपर्ने बताएको थियो। त्यसअनुसार एनसेलले 47 अर्ब कर तिरेको छ। टिकटकबाट चम्किएका दुई मोडल मिस पबी पवित्रा साकी र सिमरन पन्तले फिल्ममा डेब्यू गर्ने पक्का भएको छ। सबिन कुमार तोलाङ्गीको आगामी फिल्म राजमहलबाट यी दुई टिकटकरले डेब्यू गर्न लागेका हुन्। फिल्मको घोषणा गर्न काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा मिस पबी र सिमरनले टिकटकरलाई धन्यवाद समेत दिँदै फिल्ममा काम गर्न लागेको जानकारी दिएका छन्। अहिलेसम्म सोसल मिडिया र म्युजिकमा मात्र काम गरेको थिएँ, मिस पबीले नामले चर्चित साकीले भनिन्, मलाई आशा गरेर फिल्ममा लिनुभएको छ, राम्रो काम गर्न पाऊँ भन्नेमा आशावादी छु। अर्की टिकटकर सिमरन पन्तले यही फिल्मको लागि मुम्बईदेखि काठमाडौँ आएको बताएकी छन्। टिकटकले दिलाएको लोकप्रियता देखेर निर्माताले फिल्ममा लिएको प्रति उनको खुसी व्यक्त गरेकी छन्। उनी भन्छन्, टिकटक एक प्लेटफर्म मात्र हो, मनोरञ्जनको रूपमा मैले टिकटकलाई लिएर गइरहेकी थिएँ। धन्यवाद टिकटक जसले मलाई पपुलारिटी दिएको छ। एक वर्षदेखि मुम्बईमा बस्दै आएकी सिमरनले त्यहाँ नृत्य र अभिनय सिकेकी बताएकी छन्। काम गर्न सक्छु भन्ने आशाले यो फिल्ममा जोडिएको उनले बताएकी छन्। कोरियन भाषा परीक्षा इपिएसका लागि यसपटक अहिलेसम्मकै धेरै आवेदन परेको छ। शुक्रबार 1,25,000 भन्दा धेरैले फारम भरेको वैदेशिक रोजगार विभागका इपिएस शाखा प्रमुख गुरुदत्त सुवेदीले बताएका छन्। पुस 2 गतेदेखि इपिएसको लागि फारम खुल्ला भएकोमा बिहिबार बेलुका 12 बजेसम्म आवेदन दिन सकिने व्यवस्था थियो। अनलाइन प्रणालीबाट फारम भर्ने सुविधा आएताकै उच्च आवेदन परेको इपिएस शाखाले उल्लेख गरेको छ। 3 वर्ष यता अनलाइन मार्फत इपिएसको फारम भर्न सकिने सुविधा उपलब्ध भएको हो। तोकिएको समयभित्र आवेदन दिनेको सङ्ख्या 2 लाखसम्म बढ्ने देखिएको छ। चलचित्र क्षेत्रका 8 संस्थाले प्रस्तावित चलचित्र विधेयकमा विकास बोर्ड स्वायत्तताको प्रावधान राख्नुपर्ने सहितका सुझाव पेश गरेका छन्। शुक्रबार बोर्ड अध्यक्ष भुवन केसीलाई उनीहरूले सुझाव पेश गरेका हुन्। पत्रमा बोर्डलाई स्वायत्तता दिनुपर्ने मुख्य सुझाव उल्लेख छ। बोर्डमा राजनीतिक हस्तक्षेप रोक्न चलचित्र सम्बन्ध सङ्घ संस्थाको सिफारिसमा पदाधिकारी नियुक्त गर्नुपर्ने र संस्थागत निर्णयलाई स्वीकार्नुपर्ने उल्लेख छ। उनीहरूले सेन्सर बोर्डलाई चलचित्र विकास बोर्डको मातहतमा ल्याउनुपर्ने सुझाव पनि दिएका छन्। बोर्ड अध्यक्षको नियुक्तिमा मापदण्ड तोक्न पनि उनीहरूको सुझाव छ। चलचित्र कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाले बोर्ड स्वायत्तताको सुझाव मुख्य प्राथमिकता रहेको बताएका थिए। बमजन दम्पतिको खेतमा बुधबार स्थानीयको घुइँचो थियो। गाउँपालिका अध्यक्ष सहितका जनप्रतिनिधि र कर्मचारी पनि खलोमै थिए। धान बत्ताइसकेर लगाएको रास्यौमा फाल्गुनन्द गाउँपालिका 1 नवीन डाँडाका किसान मकर बहादुर बमजन तामाङ टिकामाया दम्पति मखलेल अवस्थामा भेटिए। स्थानीय भन्दै थिए, तामाङ बुढाबुढीले धेरै अन्न फलाउन जमिनदार नै हुनुपर्छ भन्ने कुरालाई गलत साबित गरिदिए। पाखुरा बजार नै हो भने गाउँमै गरी खान सकिन्छ भन्ने पनि देखाए। स्थानीयले यसो नभनुन् पनि किन? परिवारमा श्रीमान श्रीमती र 80 वर्षीय बुढी आमा मात्रै भए पनि उनीहरूले आफ्नै 2 रोपनी र अधिया तथा कुतमा खेत लिएर 168 मुरी धान फलाएका छन्। गाउँपालिकाले यस वर्षदेखि 100 मुरीभन्दा धेरै धान फलाउनेलाई 50,000 र 50 मुरीभन्दा बढी फलाउनेलाई 30,000 रुपियाँ दिएर पुरस्कृत गर्ने योजना ल्याएको थियो। 55 वर्षीय मकरबहादुर र 59 वर्षीय टिकामायाले 185 मुरी धान फलाएको दाबीसहित निवेदन दिएका थिए। यही निवेदनपछि जनप्रतिनिधि र कर्मचारीले मानापाती र तराजु बोकेर उनको खेतमै नापजाँचमा पुगेका थिए। गाउँपालिकाको योजना तथा प्रशासन शाखाका प्रमुख निर्मल अधिकारीले तामाङ दम्पतिले फलाएको धान पातीले भर्दा 3360 पाती 9168 मुरी र किलोमा जोख्दा 8400 किलोको हाराहारी पुगेको बताएका थिए।
अब अन्तर्राष्ट्रिय समाचार। भारत सरकारको सार्वजनिक ऋण बढेर 24 खर्ब 70 अर्ब डलर पुगेको छ। गएको आर्थिक वर्षमा भारतको ऋण 23 खर्ब 39 अर्ब डलर अर्थात् 200 लाख करोड रुपियाँ रहेकोमा अहिले बढेर 24 खर्ब 70 अर्ब डलर अर्थात् 205 लाख करोड रुपियाँ पुगेको छ। भारतको अर्थतन्त्रको आकार बढेर विश्वको पाँचौं ठूलो भए पनि ऋण पनि बढिरहेको अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले एक अध्ययनलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। एकातिर भारतले ऋण पनि बढाइरहेको र अर्कोतर्फ डलरको तुलनामा भारतीय रुपियाँ कमजोर हुँदा ऋण दायित्व बढिरहेको खबरमा उल्लेख छ। यो ऋणमध्ये केन्द्र सरकारको दायित्वमा 161 लाख करोड रुपियाँ रहेको छ भने अरू दायित्व प्रदेश सरकारको रहेको छ। यसैबीच आइएमएफले बढ्दो ऋणलाई लिएर भारत सरकारलाई चेतावनी समेत दिएको छ। अब खेल समाचार। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरी बलको एपीएफ क्लबले लगातार दोस्रो जित निकालेको छ। शुक्रबार किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा भएको खेलमा एपीएफले मधेस प्रदेशलाई 10 विकेटले हरायो। मधेसले दिएको 41 रनको सामान्य लक्ष्य एपीएफले 5 ओभर 5 बलमा भेटायो। एपीएफका लागि कप्तान सीता राणा मगरले 19 र ज्योति पाण्डेले 16 रन बनाइन्। यसअघि टस जितेर ब्याटिङ गरेको मधेस 19 ओभर 2 बलमा 40 रन बनाउँदा अल आउट भएको थियो। मधेसका लागि प्रतिमा शाहले सर्वाधिक 15 रन बनाइन्। बलिङतर्फ एपीएफकी कप्तान सीता राणा मगरले 3 तथा रेखा बराल र सुमन विष्टले समान 2-2 विकेट लिएका थिए। यो जितसँगै एपीएफ 2 खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। एपीएफले पहिलो खेलमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले हराएको थियो। मधेस लगातार दोस्रो हातसहित तालिकाको 7औं स्थानमा छ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।